अब खेलकुद समाचार। स्वर्गीय शेरबहादुर सेन्चुरी मेमोरियल टी20 प्रतियोगिता हुने भएको छ। मंसिर 21 गतेदेखि पुस 2 गतेसम्म टी20 इन्टर स्कुल प्रतियोगिता हुने भएको हो। प्रतियोगितामा 23 विद्यालयको टिमको सहभागिता रहने आयोजकले जनाएका छन्। प्रतियोगिता सञ्चालनमा करिब 4 लाख खर्च हुने संघका कोषाध्यक्ष नीरज प्रताप खाँडले जानकारी दिए। खर्चको व्यवस्थापन प्रायोजन तथा इन्ट्री फी मार्फत गरिने छ, कोषाध्यक्षले खाँडले बताए।
पुरस्कार चाहिँ विजेतालाई हामीले 50,000 ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गर्नेछौँ। त्यसै गरी उपविजेता 25,000 ट्रफी र मेडल प्रमाणपत्र प्रदान गर्नेछौँ। त्यसै गरी म्यान अफ the सिरिजलाई 10,000 trophy र प्रमाणपत्र, बेस्ट बलरलाई 5,000, बेस्ट ब्याटरलाई 5,000, साथै ट्रफी र प्रमाणपत्र पनि प्रदान गर्नेछौँ र हरेक खेलको म्यान अफ the म्याचलाई 500 र प्रमाणपत्रले हामी पुरस्कृत गर्नेछौँ। र त्यसै गरी हामीले एउटा अनुशासित टिमलाई चाहिँ ट्रफी र प्रमाणपत्रले पनि सम्मान गर्ने हाम्रो पुरस्कार रहेको छ।
पत्रकार सम्मेलनमा बोल्दै नेपाल क्रिकेट संघका पूर्व कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले विगतका वर्षहरू जस्तै यसपटक पनि अन्डर 16का खेलाडीहरूलाई उत्पादन गर्ने ध्येयले प्रतियोगिताको आयोजना गरिएको बताए।
यही अन्डर 16 प्रतियोगिताकै पर्फर्मेन्सको आधारमा सेलेक्सन भएर आजसम्म भनौँ न देशको लागि खेलिरहनु भएको छ। चाहिँ यो प्रतियोगिता चाहिँ धेरै महत्त्वपूर्ण छ रुपन्देहीको ग्रासरुट क्रिकेट डेभलपमेन्टको लागि।
विजेतालाई 50,000, उपविजेतालाई 25,000, म्यान अफ the सिरिजलाई 10,000, best ब्याटरलाई 5,000, best बलरलाई 5,000, प्रत्येक खेलको म्यान अफ the म्याचलाई 500, best अनुशासित टिमलाई ट्रफी र प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगिता कक्षा 8, 9 र 10 का विद्यार्थीहरूको सहभागितामा रहनेछ। प्रतियोगितामा सहभागी हुनका लागि प्रत्येक टिमले 7,000 प्रवेश शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको छ। पर्वत ज्वेलर्सको मुख्य प्रायोजनमा प्रतियोगिता हुने भएको छ।